लामो समयको छलफल र गृह कार्यपछि फाइनल्ली हिजो मात्रै नेकपा माओवादी केन्द्र र नेकपा यसबीच पार्टी एकीकरण गर्ने यानि कि एउटै पार्टी बनाउने सहमति र निर्णय दुवै भएको छ। खास गरिकन अब देशको अवस्था यस्तै रहने हो भने बिस्तारै यी पुराना दलहरू सबै यसरी पार्टी एकता गर्ने नभए पनि अब आउने चुनावमा गठबन्धन गरेर जाने पक्का देखिन्छ। अब यसमा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने यति धेरै लामो इतिहास बोकेको, विचार बोकेको, सिद्धान्त बोकेको पार्टीहरू देशको अवस्थालाई मध्यनजर गर्दै एक भइरहेका छन्, सङ्गठित भइरहेका छन्, मिलेर गइरहेका छन्। तर यही बेलामा एउटा अचम्म के छ भने केही पनि इतिहास नभएको, दुई चार सिट जितेको, कहीँ एक दुईवटा पालिका जितेका मेयरहरू अथवा नयाँ दलका नेताहरू भने पिँध नभएको लोटा भने जस्तै आफ्नो इतिहास छैन, तर सबै आफूमा घमण्ड गरेर मै सर्वेसर्वा, मै ल्याउँछु दुई तिहाई, मैले मात्रै गर्न सकिन्छ भन्ने घमण्ड बोकेको देखिन्छ। यसले हेर्दाखेरि अब आउने निर्वाचनमा जसरी हुन्छ, जे गरेर हुन्छ, मिलेर हुन्छ, मिलाएर हुन्छ, जे गरेर हुन्छ, सत्ता फेरि पुरानैकै हातमा, हामीहरूकै हातमा बस्नुपर्छ, हामीहरूकै पार्टीभित्र बस्नुपर्छ भन्ने एजेन्डा सबै पुराना दलहरूले बोकिसकेको स्पष्ट देखिन्छ। र यो उदाहरण यानि कि यो जुन अहिलेको मुभमेन्ट छ, यो मुभमेन्टलाई चाहिँ नयाँहरूले पनि बुझ्न नसकेको खण्डमा भोलि नयाँहरू एक्ला एक्लै हुनेछन्। नयाँहरू होला, केहीले कहीँबाट दुई चार सिट ल्याउला, केहीले कहीँबाट दुई चार सिट ल्याउला, तर अबको जुन चुनाव भइसकेपछिको 5 वर्ष उनीहरू सिंहदरबार या संसद भवनभित्र गएर पहिले जस्तै विपक्षमा बसेर कराउनु बाहेक उनीहरूसँग केही विकल्प हुँदैन। किनकि जब हातमा सत्ता हुँदैन, जब हातमा डाडु र पन्यु हुँदैन, उसले के नै गर्न सकिन्छ र? त्यस कारणले गर्दाखेरि नेकपा माओवादी केन्द्र र नेकपा यसको जुन एउटा यो मुभमेन्ट छ, योभन्दा अगाडि एमाले र काङ्ग्रेसले जसरी मिलेर गठबन्धन बनाएका थिए, यी सबै कुराहरूबाट र अब यो देशको जुन चाहिँ मुभमेन्ट छ, देश जुन तरिकाले अगाडि बढिरहेको छ, यो सबै कुराबाट अब नयाँहरूले पाठ सिक्नै पर्छ, युवाहरूले पाठ सिक्नै पर्छ, जेनजीहरूले पाठ सिक्नै पर्छ। किनकि हामीले यही संविधानलाई मानेर यही चुनावी प्रक्रियाबाट अगाडि जाने भइसकेपछि भोलि जसरी हुन्छ सत्ता जसले जित्छ अथवा बहुमत ल्याउनेले नै शासन गर्ने हो, चाहे त्यो प्रत्यक्ष कार्यकारीमा नै किन नहोस्। भोलि प्रत्यक्ष कार्यकारी भयो भने पनि भोट हाल्ने त तिनै जनता हुन् होला, 2-4 लाख युवाहरू होला, 2-4 लाख युवाहरूले मात्रै भोट हालेर जितिँदैन प्रत्यक्ष कार्यकारीमा। प्रत्यक्ष कार्यकारीमा हाम्रो गाउँमा भएका बुवा आमा, हजुरबा हजुरआमा सबैले भोट हाल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि जब यी पुराना दलहरू एकजुट भइदिएको खण्डमा यदि भयो या मिलेर गठबन्धन गरेको खण्डमा सबै दलहरूको गाउँ गाउँमा एउटा राम्रो होइन संरचना छ, पार्टीको संरचना छ, उनीहरूको इतिहास छ। मैले अघि पनि भने लामो विरासत बोकेको, लामो इतिहास बोकेको, विचार बोकेको कार्यकर्ताहरू गाउँ गाउँमा, ठाउँ ठाउँमा, टोल टोलमा छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई लागिरहेको छ कि देशमा प्रत्यक्ष कार्यकारी भयो भने सोसल मिडियामा आएको 2-4 लाख भोटले जितिहालिन्छ, नेभर, यो हुन सक्दैन साथीहरू। त्यस कारणले गर्दाखेरि अब जसरी पुराना सबै शक्तिहरू बिस्तारै एकजुट हुन थालेका छन्, गृह कार्य र सहकार्य गर्न थालेका छन्, नयाँ शक्तिहरू पनि अब एकजुट हुनुपर्छ र देशमा दुईवटा मात्रै शक्ति हुनुपर्छ, एउटा पुरानो एउटा नयाँ। त्यसपछि यो बीच प्रतिस्पर्धा हुनुपर्छ र यसरी अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ। यदि होइन भने पुराना शक्ति यानि कि पुराना दलबाट निस्केकाहरू अथवा पुराना दलबाट होइन अब हामी विद्रोह गर्छौँ, अब हामी यो देशमा नयाँ शक्ति स्थापना गर्छौँ, पुराना दलहरूलाई खबरदारी गर्छौँ भनेर बचे खुचेका थोरै एक तिहाई जनसङ्ख्या, अनि त्यो एक तिहाई पनि यो नयाँ भनिनेहरूले कसैले दुई चारवटा जित्ने, कसैले दुई चारवटा जित्ने, यसै गरिकन अगाडि बढ्दै गयो भने अन्त्यमा मैले फेरि पनि भन्छु, जसरी इलामको चुनावमा नयाँ भनिनेहरू होइन कसैले जमानत जगाउन सकेन, कसैले जित्न सकेन, त्यही हालत देशभरि हुनेछ। यो कुरा पक्का हो। हो केही व्यक्तिहरू, नाम चलेका व्यक्तिहरू दुई चारजना जित्लान्, दुई चार सिट आउलान्, तर के हुने रहेछ? योभन्दा अगाडि राप्रपाको राम्रै सिट थियो, रासोपाको राम्रै सिट थियो, जनमतको राम्रै सिट थियो, नाउपाको राम्रै सिट थियो, तर भयो के कि उनीहरूसँगै मिलेर उनीहरूसँगै डाडु पनि सेयर गर्नु पर्यो। यदि होइन भने होइन हामी छुट्टै बस्छौँ, हामी चाहिँ एकदम होइन यसो गर्छौँ भन्यो भने आखिरमा भोलि सत्तामा पुगेपछि अथवा संसदमा पुगेपछि कराउने भन्दा बाहेक अरू केही गर्न नसकिने रहेछ भन्ने कुरा स्पष्ट भइसकेको छ। होला त्यहाँ पुगेर केही राम्रा मुद्दाहरू उठाउन सकिएला, तर राम्रा मुद्दा उठाएर के गर्ने? शासन र सत्तामा भएकाले पेलेर जान थालेपछि, कुरै नसुधिएपछि, उनीहरूको मनमर्जी गर्न थालेपछि आखिरमा विपक्षमा कराएर मात्रै पनि केही नहुने रहेछ नि त। त्यसकारणले यो देश विकास गर्नु छ भने आफ्नो हातमा डाडु पर्ने यानि कि सत्ता र शक्ति हुनु पर्यो। सत्ता र शक्ति हुनलाई नयाँहरू एकजुट हुनैपर्छ, यो बाहेक विकल्प छैन। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।